बोलिए नारायण भगवान की।
जय होस्, जय होस्। माथि आउनुहोस्, माथि आउनुहोस्।
यसरी नारायण नारायण गाउँदै गाउँदै उनी भगवान नारायणलाई भज्दै भज्दै आज उनी परब्रह्म परमात्मा भगवान जगदीश नारायणको साथ सामिप्यमा देवऋषि नारद मुनि व्यासजी महाराजको कुटियामा आइपुग्नु भएको, व्यासजी महाराजको कुटियामा आएर उनी परब्रह्म परमात्मा भगवान जगदीश नारायणका साथ सामिप्यमा आज व्यासजी महाराजको कुटियामा आइपुगिसकेपछि अब त व्यासजी महाराजले भन्नुहुन्छ, हे व्यासजी, हजुर किन आज दुखी हुनुहुन्छ? हजुरलाई के भयो? अब त भन्नुहुन्छ, हे देवऋषि, हे नारद मुनि, हे गुरुवर, यो संसारमा आज उनी परब्रह्म परमात्मा भगवान जगदीश नारायणका साथ सामिप्यमा हे अनन्त कोटि, हे ब्रह्माण्ड नायक, हे अकाल करुणा करुणालय, हे पूर्ण ब्रह्म परमात्मा, हे जगदीश्वर मेरो भगवान, आज यो संसारमा मेरो पुत्रको बेडाले व्यतीत भएर उनी परब्रह्म परमात्मा भगवानको ध्यान गर्दै, उनी भगवान जगदीश नारायणको शरणमा पर्दै, उनी भगवान परब्रह्म परमात्मा जगदीश नारायणका साथ सामिप्यमा उनी भगवानका लीलाको गुणानुवाद गर्दै गर्दै आज मैले 17 पुराणको निर्माण त गरेँ, त्यही पनि मेरो चित्त शान्ति भएन। मेरो यो चित्त शान्ति हुन मैले कुन चाहिँ कर्म गर्न पर्यो? बताइदिएको बक्सियोस्।
गुरुआमाले रोटी खायो हुन्छ भने रोटी खाएको।
अब त भन्नुहुन्छ,
एक थाल रोटी खानु रोटी खायो भने।
हे परब्रह्म, हे परमात्मा,